हेलो, नमस्ते एन्ड welcome. हाम्रो पडकास्टको थर्ड एपिसोडमा यहाँ सबैलाई स्वागत छ। लास्ट टाइम हामीले work from home and gender डाइमेन्सन्सको कुरा गरेका थियौँ र अब आज चाहिँ हामी मेन्टल हेल्थको विषयमा कुरा गर्छौँ। एकदमै इम्पोर्टेन्ट टपिक छ र अब यो विषयमा डिस्कस पनि गर्न उत्तिकै आवश्यक छ। त्यही भएर आज चाहिँ हामीले यो टपिक चुज गरेको छौँ र यो विषयमा कुरा गर्न हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ र उहाँहरू दुवैजनासँग चाहिँ निकै राम्रो यो विषयमा चाहिँ नलेज र एक्सपिरियन्स छ र अब म उहाँहरूलाई welcome गर्न चाहन्छु। हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ डक्टर छत्रा अमात्य र दिजूको चाहिँ अब एकदमै dynamic personality with a very big heart होइन। उहाँ चाहिँ मेडिकल डक्टर हुनुहुन्छ र साइकियाट्रिस्ट पनि हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयमा निकै लामो समय काम गरेर चाहिँ उहाँ रिटायर हुनुभएको हो। अहिले उहाँ नागरिक आवाजको बोर्डको अध्यक्ष हुनुहुन्छ र छारी नेपाल फर मेन्टल हेल्थको पनि बोर्डको अध्यक्ष हुनुहुन्छ। म दिजुलाई welcome गर्न चाहन्छु। Welcome दिजु पडकास्टमा।
धन्यवाद शिखा।
र हाम्रो सेकेन्ड गेस्ट हुनुहुन्छ ज्योत्सना दिजु र उहाँ चाहिँ साइकोसोसियल काउन्सिलर हुनुहुन्छ। दिजुको चाहिँ एकदमै डाइभर्स स्किल्स छ। उहाँ प्रोग्राम डिजाइनदेखि प्रोग्राम म्यानेजमेन्टसम्म पनि गर्नुहुन्छ र एउटा एक्सपिरियन्स्ड इन्टरप्रेटर हुनुहुन्छ दिजु चाहिँ। अब धेरै सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई आफ्नो कार्यक्रममा एज एन इन्टरप्रेटर इन्भाइट गर्ने गरेको छ र उहाँको इन्टरप्रिटेसन स्किल्स चाहिँ एकदमै राम्रो छ। अहिले उहाँ नागरिक आवाजको बोर्ड सेक्रेटरी हुनुहुन्छ र सँगसँगै Centre for Mental Health and Counselling CMC नेपालको चाहिँ उपाध्यक्षको पदमा हुनुहुन्छ। Welcome दिजु पडकास्टमा।
Thank you Shikha.
मैले चाहिँ फर्स्टमा छत्रा दिजुबाटै सुरु गर्न चाहेँ होइन। जस्तो यो मेन्टल हेल्थको कुरा गर्छौँ हामी अनि अब यो इम्पोर्टेन्ट छ भनेर पनि कुरा गर्छौँ, तर मेन्टल हेल्थ चाहिँ के हो होइन, कसरी चाहिँ मेन्टल हेल्थलाई हामी डिफाइन गर्छौँ अनि के कारणले गर्दा चाहिँ यो मेन्टल हेल्थ इस्युजहरू आउन सक्छ, यो विषयमा चाहिँ क्लियर गरिदिन म छत्रा दिजुलाई रिक्वेस्ट गर्न चाहन्छु।
अघि शिखाले ठिकै उठाउनुभयो कुरा कि मानसिक स्वास्थ्यको बारेमा चर्चा परिचर्चा चासो भएको, इभन विश्वको इतिहास हेर्ने हो भने त्यहाँ पनि धेरै नै जुन अहिले को अवस्था हामी गुज्रिरहेछौँ त्यो उनीहरू चाहिँ पहिला त्यो अवस्थाबाट गुज्रिसकेको र मानसिक स्वास्थ्यलाई चाहिँ एउटा तल्लो प्राथमिकतामा राखेको प्लानरहरूले पनि, इभन चिकित्सकहरूले अथवा अरू जो पनि कन्सर्न छन् स्वास्थ्यमा रहनेहरूले चाहिँ यसलाई नदिएकै नै अवस्था हो। र अहिले बल्ल चाहिँ मानसिक स्वास्थ्य बारेमा चर्चा हुन लाग्यो। यहाँ नेपालमा चाहिँ हुन लागेको चाहिँ धेरै कति बेला भयो भने जब चाहिँ एउटा स्थापना भएको त लामो हो, तर एउटा सर्वे भएको थियो, एउटा स्टडी भएको थियो जसमा चाहिँ रिप्रोडक्टिभ हेल्थ एजको 15 to 49 इयर्सको चाहिँ महिलाहरूको चाहिँ सुइसाइड रेट एकदम तीव्र 25% देखियो र त्यसमा पनि 15देखिको 20-21 वर्षसम्म देखिएकोले एकदम नै त्यसमा चाहिँ बढी अनि खोज खबर चाहिँ हुन लाग्यो। नभएदेखि त अब मानसिक रोग भनेपछि बौलाएर हिँड्ने, त्यसै लुगा सबै फुकाएर हिँड्ने, सडकमा भौतारिने त्यो कन्सेप्ट थियो कि मान्छेले। वास्तवमा हेर्ने हो भने अब मानसिक स्वास्थ्यले पीडित घर घरमा नै भन्दा पनि हुन्छ र अझ 25% जति चाहिँ पीडित हुन्छ। किनभने हेर्दाखेरि मानसिक रोग नलागेको जस्तो देखिन्छ, ठिकै नै छ। मानसिक रोग भन्दैमा खालि त्यो जुन साइकोसिस हुन्छ, सिजोफ्रेनिया हुन्छ, त्यसरी बरबरा हिँड्नु गर्ने त धेरै 1देखि 2% मात्रै हुन्छ। तर धेरै जसो चाहिँ अब अहिले तनावको स्ट्रेसको चाहिँ अब बच्चा बच्चाले पनि मलाई स्ट्रेस भयो, टेन्सन भयो भन्ने खालको त्यो आइसक्यो भनेपछि तनावको स्थितिले गर्दाखेरि त्यो विभिन्न अवस्थामा होइन एउटा एङ्जाइटी, एउटा डर, त्रास भय हुने कुरा, नेगेटिभ कुराहरू सोचिरहने, दिक्क लाग्ने, बाँच्न मन नलाग्ने, त्यस्तो चाहिँ भएकोहरू चाहिँ हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ घर घरमा नै पाइन्छ। र यो जुन बुझाइ छ र फेरि अर्को कुरा सबभन्दा ठुलो बाधक मानसिक रोगलाई चाहिँ नआउनुमा, प्राथमिकता नपर्नुमा के भने एकदम स्टिग्मा, जसलाई चाहिँ हे दृष्टिले हेर्ने, पागल हो, बौला हो, हुँदा हुँदा अब मानसिक रोगको उपचार गर्ने डक्टरहरूलाई पनि बौला डाक्टर भन्नेसम्म चाहिँ पनि गरिन्थ्यो। र इभन चिकित्सकहरूकै माझमा पनि साइकेट्रिस्टहरूलाई, मानसिक रोग विशेषज्ञहरूलाई चाहिँ अलि अलि हाँसो उडाउने, खिली उडाउने खालको पनि हुने, त्यो चाहिँ नबुझेर हो होइन। र अहिले त त्यो अवस्था त्यति साह्रो छैन होला, तथापि तपाईँले भने जस्तै गाउँघरमा चाहिँ अझै पनि मानसिक रोगको बारेमा त्यति जानकारी राखेको हुँदैन र भइहाल्यो भने पनि अहिले ठिकै हुन्छ, यतिकै हुन्छ, धामी झाँक्री फार्क हो, ऊ लागेको होइन, कुलदेवता रिसाएको, यस्तो उस्तै गरेर नै गर्ने हुन्छ। त्यस कारण अब के हो त मानसिक रोग भनेको के हो त भने, अब जस्तै शारीरिक रूपमा स्वस्थ भएपछि मान्छेले शारीरिक काम क्रियाकलापहरू सबै कामहरू गर्न सक्छ, त्यस्तै मानसिक रोगको स्वस्थ, मानसिक रोग नभएको, मानसिक रूपले स्वस्थ भएको मान्छेले चाहिँ के गर्न सक्छ भने तनाव व्यवस्थापन गर्छ। तनाव भयो, अब सबैलाई त हुन्छ नि त्यो, अब भनेको जस्तो त हुँदैन होइन, सलल्ल जीवन त बग्दैन नि, कहिले भनेको जस्तो हुन्छ हुँदैन, कहिले फेल भइन्छ जाँचमा, कहिले भनेको चिज पाइँदैन होइन। त्यस्तो भन्दा त तनाव हुन्छ। अब भनेको चिज पाइँदैन भन्दा एउटा म के पहिला यही सिद्ध्याउँछु म, र अर्थपूर्ण जीवनयापन गर्न सक्छ मानसिक रूपले स्वस्थ मान्छेले चाहिँ। पहिला आफ्नो तनाव भइहाले पनि व्यवस्थापन गर्न सक्छ, कुनै भइपरि आयो त्यस्तो बाधा अड्काउ भयो भने त्यसलाई पार गरेर चाहिँ हिम्मत गरेर अगाडि बढ्न सक्छ र उत्पादनशील काम पनि गर्न सक्ने हुन्छ र समयअनुसार अगाडि बढ्ने, भावी योजनाहरू बनाउन सक्ने र आफू मात्रै होइन अरूलाई पनि अगाडि बढाउने, समाज समुदायमा अरू साथीभाइहरूलाई अरूलाई पनि चाहिँ प्रेरणा दिने, ऊ गर्ने, हौसला दिने, त्यस्तो खालको गर्न सक्ने हुन्छ मानसिक रूपले स्वस्थ मान्छेले चाहिँ। अनि तपाईँले सोध्नुभयो कि मानसिक रोग चाहिँ केबाट हुन्छ होइन, कसरी लाग्छ भन्ने। अब विभिन्न कारण छ। एउटा त अब बायोलोजिकल भन्छ, जैविक कारण छ, वंशानुगत, जस्तो स्किजोफ्रेनिया जस्तो चिज त वंशानुगत पनि हुन्छ होइन। अर्को कुनै अब के अरे उसमा लडेको छ, चोट लागेको छ, दिमागमा चोट लाग्यो होइन, अब अल्कोहल एब्युज, सब्सट्यान्स एब्युजहरू गऱ्यो भने पनि हुन्छ। र वातावरणबाट पनि, समाजबाट पनि, जस्तो तिरस्कार, अवहेलना होइन, हेपाई, त्यस्तै पारिवारिक अब सानोमा चाहिँ अनाथ भएको अथवा सनाथ भए पनि राम्रो वातावरण नभएको होइन, राम्रो परवरिस हुर्काइमा नपरेको, शिक्षा दीक्षा नपाएको, र धेरै चाहिँ अनि अचानक कसैको मृत्यु भएको होइन। र त्यस्तै अब आपद विपद, जस्तो तपाईँलाई सबैलाई थाहा नै छ, हामीलाई चाहिँ जुन भुइँचालो आयो होइन, 2072 सालमा आएको भुइँचालोमा पनि धेरै मानसिक रोगको लक्षणहरू देखा परे, मानसिक रोगीहरू पनि भयो। र त्यति बेला चाहिँ स्वास्थ्य मन्त्रालय, WHO र अरू सबै मिलेर एउटा चाहिँ गाउँ गाउँमै ठाउँमा नै गएर एउटा प्राथमिक मानसिक उपचार, प्राथमिक उपचार त्यहाँ गर्ने, अनि छुट्याउने, कसरी लागेको नलागेको छुट्याउने, अनि त्यसलाई रेफर गर्ने, त्यस्तोहरू भयो होइन। त्यस कारण आपद विपद पर्दा अब सुनामी आउँछ, त्यस्तो भुइँचालो आएको बेला आग लागि भयो होइन, त्यस्तो बेला त्यसले पनि प्रभाव पर्न सक्छ। अथवा महिलाहरूलाई चाहिँ अब एक त महिनावारी हुँदा नै पनि कसै कसैलाई चाहिँ महिनावारी हुनुभन्दा अगाडि प्रिमेन्स्ट्रुअल टेन्सन हुन्छ होइन, त्यो सिन्ड्रोम हुन्छ, त्यति बेला हुनसक्छ। र कुनै कुनैलाई चाहिँ बच्चा प्रसुति भइसकेपछि, बच्चा जन्मिसकेपछि पोस्टपार्टम डिप्रेसन भन्ने पनि हुन्छ। र त्यस्तै अब मैले भने सब्सट्यान्स एब्युजहरू भनिहालेँ होइन, विभिन्न कारण हुन्छ। र अहिले चाहिँ म एउटा के कुरामा जोड दिन चाहन्छु भने यो हाम्रो सुन्ने चाहिँ सायद धेरै युवा साथीहरू हुनुहुन्छ होला होइन, किशोर किशोरीहरू, युवाहरू। उहाँहरूको चाहिँ के भयो भने अब अहिलेको जमाना के छ भने डिजिटल जमाना छ होइन, जे कुरा पनि तुरुन्त भइहाल्ने, तुरुन्त पाइहाल्ने, खोजेको चाहिहाल्ने, अनि विभिन्न श्रव्य दृश्यहरू देखिन्छ, सबै उ देखिन्छ, अरूको विलासिताको सामानहरू देख्छन् अथवा अरूले मस्ती गरेको देख्छन्, होटलमा खाना खाएको, राम्रो लुगा लगाएको, ऊहरू गरेको, त्यस्तो गरेको देख्छन्। अनि आफू चाहिँ आफूले त्यो गर्न सक्दैन। अनि के हुन्छ भने त्यो इच्छा आकाङ्क्षा चाहिँ धेरै माथि गएपछि त्यसको पुरा नहुँदाखेरि पनि तनाव त आफैले सिर्जना गरेको हुन्छ कि। अब हामीलाई त पहिला सिकाइन्थ्यो सन्तोकी हुनुपर्छ, सादा जीवन हुनुपर्छ, सबै भएको चरित्र भनेको चाहिँ राम्रो भएपछि राम्रो ठुलो मान्छे हुन्छ। अब यहाँ चाहिँ त्यस्तो भएन कि पैसा भएपछि ठुलो मान्छे हुन्छ, भौतिकतामा त्यो उसमा भएर महत्त्व दिएर पनि यस्तो भएको जस्तो मलाई लाग्छ।
Thank you दिजु, मेन्टल हेल्थको बारेमा क्लियर गरिदिनु भयो होइन। अब मैले चाहिँ ज्योत्सनाजीलाई सोध्न चाहेँ होइन, जस्तो अब अघि छत्रा दिजूले भन्नुभयो अब बच्चा बच्चाले नै अब अहिले मलाई एकदम स्ट्रेस भएको छ, तनाव भएको छ भन्ने खालको कुरा गर्न थालेको छन्। अब यो मेन्टल स्ट्रेस भन्ने कुरा चाहिँ हामीले सुनिरहन्छौँ, एभ्री डे लाइफमा नै सुनिरहेको कुरा हो। तर यो मेन्टल स्ट्रेसको सिम्टम्स चाहिँ कस्तो हुन्छ होइन, अनि अब यो इनकेस यो सिम्टम्सलाई चाहिँ हामीले लामो समयसम्म इग्नोर गऱ्यौँ भने चाहिँ यसले चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ हाम्रो लाइफमा, यो कुरालाई चाहिँ क्लियर गर्न रिक्वेस्ट गर्छु।
यो मेन्टल स्ट्रेस भन्ने कुरा होइन अथवा मानसिक तनाव भन्ने कुरा चाहिँ हुनु भनेको एउटा सामान्य कुरा हो। कोही एउटा व्यक्ति सामान्य छ भनेदेखि उसमा मानसिक तनाव हुनु भन्ने कुरा सामान्य हो, त्यसलाई चाहिँ हामीले असामान्य मान्नु भएन होइन। तर यो किनकि मानसिक तनाव भएको कारणले गर्दाखेरि नै हामीहरू आफ्नो जीवनमा अगाडि बढ्नको लागि अघि डाक्टर छत्राले भन्नुभएको जस्तै हामी जीवनमा एउटा सकारात्मक तरिकाले अगाडि बढ्नको लागि मानसिक तनाव हुनु आवश्यक पनि छ। किनभने जस्तो उदाहरणको लागि होइन, तपाईँले एउटा एकदमै खतरापूर्ण अवस्था देखेर तपाईँ तनावमा सिर्जना हुँदैन, तपाईँलाई डर लाग्दैन भनेदेखि तपाईँले आफ्नो लागि हानि हुने त्यहाँ कदम चाल्न सक्नुहुन्छ। उदाहरणको लागि आगो जलिरहेको ठाउँमा हाम फाल्नु भनेको त्यो चाहिँ एउटा राम्रो कुरा भएन, आफ्नो लागि हानिकारक कुरा भयो। त्यो देखेर चाहिँ नि ए यहाँ खतरा छ है भनेर तनाव सिर्जना हुनु, त्यो भनेको हाम्रो चाहिँ प्रकृतिले नै मानिसमा एउटा सबै प्राणीमा त्यो बनाइदिएको हुन्छ। त्यसै कारणले तनाव हुनु नै आफैमा एउटा नकारात्मक कुरा नभए पनि तर त्यो तनावले हामीलाई कसरी असर गरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब जस्तो तनावको लक्षणहरू के के हुन्छ भन्ने कुराको गर्दाखेरि हामीलाई चाहिँ यो तनावले गर्दाखेरि मलाई समस्या भएको छ है भनेर थाहा पाउनको लागि चाहिँ हामीले त्यो थाहा पाउनु पर्यो भन्ने यहाँले सोध्न खोज्नु भएको जस्तो लाग्छ। अब एउटा सामान्य लक्षणहरू भनेको जस्तो कि तनाव भएपछि हामीले आफैले पनि भोगेको कुरा हो नि त। जस्तो कि हामीलाई अलिकति तनाव भएपछि चाहिँ नि ध्यान केन्द्रित गर्न गाह्रो हुने होइन, अब कसैलाई खाना नरुच्ने, अलि धेरै तनाव छ भने राति निन्द्रा नलाग्ने, अनि त्यसपछि अब कसैले बोल्यो भनेदेखि अगाडि आयो भने पनि झर्को लाग्ने, रिस उठ्ने, टाउको दुख्ने, कतिलाई चाहिँ नि अब शरीरको विभिन्न ठाउँमा पनि पीडा भएको जस्तो बडी एक्सहरू हुने, यस्तो कुराहरू चाहिँ नि अब हामीले अनुभव गर्ने तनावका लक्षणहरू हुन्। तर यो तनावको लक्षणहरू हुँदाहुँदै पनि हामीले यसलाई लामो समयसम्म हामीले त्यसलाई व्यवस्थापन गर्ने, तनावलाई अघि दिजुले भन्नुभयो जस्तै सकारात्मक किसिमको व्यवस्थापन गरेनौँ भनेदेखि होइन, सकारात्मक किसिमले हामीले तनावलाई को सामना गर्ने र त्यसलाई व्यवस्थापन गरेनौँ भनेदेखि त्यसको चाहिँ के हुन सक्छ त अलि लामो समयमा यसको परिणामहरू भन्दाखेरि चाहिँ अब एउटा त हामीले तनावले गर्दाखेरि अघि नै मैले भने जस्तै टाउको दुख्ने, खानामा रुचि नहुने, आफ्नो स्वास्थ्य आफ्नो र आफ्नो सुस्वास्थ्यमा हेरविचार नगर्ने गर्दाखेरि त्यसले एउटा चाहिँ नि शारीरिक रूपमा पनि त्यसले असर पार्न सक्छ। त्यसको साथसाथै कतिजनाले चाहिँ तनाव बढी भएपछि कसैले चाहिँ खाना नखाने हुन्छ भने कतिको चाहिँ नि बढी खाना खाने के त्यो पनि हुन्छ। कतिजनाले चाहिँ तनाव भन्दाखेरि यो इटिङ डिसअर्डर्स अथवा चाहिँ खाना खाने आफ्नो बानी व्यवहारमा नै त्यस नकारात्मक असर परेर त्यसले पनि स्वास्थ्यमा असर पर्न सक्छ। भनेदेखि कतिजनाले चाहिँ नि बढी अत्याधिक तनाव हुँदाखेरि आफूलाई हानि पुर्याउने अथवा अरूलाई हानि पुर्याउने व्यवहारहरू गर्न सक्छन् है। कतिजनाले चाहिँ नि अब जस्तो त्यो चाहिँ अति नै हुँदै गयो भनेदेखि कतिजनालाई चाहिँ आत्महत्या गर्ने सोचहरू आउन सक्छ अथवा आत्महत्याकै प्रयासहरू पनि हुन सक्छन्, अथवा आफ्नो शरीरमा चोट पुर्याउने कामहरू गर्न सक्छन् भनेदेखि आफूमा आश्रित व्यक्तिहरू, जनावरहरूलाई पनि उनीहरूले हिंसा पुर्याउने काम गर्न सक्छन्। अनि त्यस्तै गरेर अर्को चाहिँ नि सम्बन्धमा पनि यसले असरहरू ल्याउन सक्छ भने अर्को चाहिँ आफ्नो रोजगारी, काम, आफ्नो जागिरमा जसरी कार्य सम्पादन गरिन्थ्यो, जब पर्फर्मेन्स, त्यसमा पनि यसले असर पार्न सक्छ। भनेदेखि कतिजनाले चाहिँ नि कुलतहरूमा फस्न सक्छन् र यो एडिक्सन भनेर भनिन्छ नि होइन, जस्तो कि अब कसैले रक्सी र अन्य लागु पदार्थको कुलतमा पर्न सक्छन् भन्ने। अनि यो तनावलाई चाहिँ सकारात्मक रूपले व्यवस्थापन नगर्दाखेरि एडिक्सन नै भने पनि कतिजना चाहिँ वर्काहलिक भनिन्छ नि, एकदमै बढी काम गर्ने, अनि त्यसले गर्दाखेरि आफ्नो सम्बन्ध, स्वास्थ्य र आफ्नो दैनिक एउटा चाहिँ एउटा स्वस्थ रूपले आफ्नो दिनचर्या गुजार्ने किसिमले चाहिँ काम नगरेर बढी आफूलाई काममा मात्रै एकदमै घोतल्ने त्यस्तो खालको क्रियाकलापहरू पनि गर्न सक्छन्। भनेपछि यो चाहिँ तनावलाई उचित किसिमले व्यवस्थापन समयमा नगर्दाखेरिको हुने परिणामहरू यस्ता पनि हुन सक्छन्।
Thank you दिजु। कसरी अब मेन्टल स्ट्रेस चाहिँ नर्मल हो, तर त्यसले हामीलाई ह्याम्पर चाहिँ गर्न भएन भन्ने खालको कुरामा क्लियर बनाइदिनु भयो। र फेरि मैले चाहिँ अब हजुरलाई नै सोध्न चाहेँ होइन, जस्तो अब जेन्डरको कुरा ल्याएर जोड्न खोज्दाखेरि होइन, अब रिलेसन स्ट्रेस र जेन्डरको बिचमा चाहिँ के खालको रिलेसन हुनसक्छ? जस्तो अब हामीले अब सिम्टम्सको कुरा गर्न सक्छौँ होइन, अब कोपिङ मेकानिजम्सको कुरा गर्न सक्छौँ। यो जेन्डर र डिफ्रेन्ट जेन्डरमा यो डिफ्रेन्ट खालको एक्सपिरियन्स हुन्छ कि हुँदैन दिजु?
हस्, यो चाहिँ कस्तो भने जेन्डर भन्ने कुरा नै हाम्रो यो एउटा सोसियलाइजेसनको पाटो हो होइन, हामी इन्बर्न होइन कुरा होइन, तर हामीलाई पुरुष र महिलाहरूको लागि हाम्रो समाजले भिन्दा भिन्दै किसिमको भूमिकाहरू छुट्याइदिएको छ र पुरुष र महिलालाई जुन किसिमले हुर्काइन्छ, त्यो वातावरण दिइन्छ, जस्तो किसिमको शिक्षाहरू दिइन्छ घरमा, आफ्नो समाजमा, त्यो सबै कुराहरूबाट चाहिँ हामीले कस्तो अवस्थामा कस्तो व्यवहार चाहिँ उचित हो भन्ने किसिमको हाम्रो एउटा एकदम गढेर बसेको माइन्डसेट हुन्छ, जुन कुरा चाहिँ नि हामीले प्रत्यक्ष रूपमा, हामीले तर्कसङ्गत रूपमा सोच्ने भन्दा पनि त्यो फरक हुन सक्छ है। अब कहिलेकाहीँ चाहिँ नि कतिजनाले चाहिँ त्यसलाई अलिकति पार गरेर चाहिँ यो कुरा तर्कसङ्गत हो भन्ने कुरामा चाहिँ आफ्नो एकदम गहिरोसँग गढेर बसेको कुरालाई पनि उनीहरूले विचार मन्थन गरेर गर्ने गर्छन् भनेदेखि प्राय जसो चाहिँ हामी कुनै पनि व्यक्ति को चाहिँ त्यो लामो समयदेखिको हुर्काई, शिक्षा, अनुभव होइन, अरूले गरेका चाहिँ आफूप्रति गरेका व्यवहारहरू, त्यो सबैले गर्दाखेरि एउटा महिला भएर अथवा एउटा पुरुष भएर कस्तो किसिमको व्यवहार, कस्तो किसिमको सोचाइ, कस्ता किसिमका अनुभूतिहरू र कस्तो किसिमको प्रतिक्रियाहरू चाहिँ उपयुक्त हो भन्ने हाम्रो आफ्नो आफ्नो एक किसिमको ठम्याइहरू हामी एडल्ट हुँदासम्म हामीले त्यो विकास गरिसकेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि यो त्यसलाई चाहिँ तपाईँले जस्तो भन्नुभयो नि, लक्षणहरू पनि फरक हुन्छन् कि होइन जेन्डरको उसबाट भनेर भन्दाखेरि स्ट्रेसको कसै कसैको लक्षणहरू पनि फरक हुन्छ है। किनभनेदेखि पुरुषहरूलाई चाहिँ सानोदेखि प्रायः जसो पुरुषहरूलाई चाहिँ केटा मान्छे भएर बलियो हुनुपर्छ, रुनु हुँदैन होइन, तिमीले त सबैलाई पो सम्हाल्नुपर्छ, संरक्षण दिनुपर्छ भन्ने किसिमले उसलाई हुर्काइया हुन्छ होइन। पऱ्यो भनेदेखि तिमी त अगाडि बढेर लड्नुपर्छ भन्ने किसिम। त्यसै कारणले गर्दाखेरि हुनसक्छ तुलना गर्ने हो भनेदेखि महिलाभन्दा बढी चाहिँ पुरुषहरू तनावको समयमा आक्रामक अभिव्यक्तिहरू बढी आउन सक्छ, जस्तो कि झोक्किने होइन, रिसाउने, हिंसा गर्ने यस्ता कुराहरू। र त्यसको साथसाथै अब जस्तो कुलतमै जाँदाखेरि पनि अथवा त्यसलाई नकारात्मक किसिमले तनावको व्यवस्थापन गर्ने हेर्ने हो भने पनि जस्तो कि रक्सी सेवनमा जाने यस्तो कुराहरू चाहिँ पुरुषमा, हाम्रो समाजमा पुरुषमा बढी देखिन्छ। यो चाहिँ नि एक किसिमले एउटा हाम्रो जेन्डर सम्बन्धीको बुझाइ र सोचले गर्दा पनि हो। त्यस्तै गरी यतातिर महिलाहरूमा हेर्ने हो भनेदेखि चाहिँ महिलाहरूलाई चाहिँ सानैदेखि आफ्नो कुराहरूलाई अलिकति लजालु हुनुपर्छ होइन, अभिव्यक्त चाहिँ एकदम खुला रूपमा गर्नु हुँदैन भन्ने किसिमले हुर्काइया हुन्छ। तर एउटा कुरा चाहिँ केटी मान्छेहरू रुन्चे हुन्छन्, रोइहाल्छन्, आँसु झारिहाल्छन् भन्ने कुराले चाहिँ फेरि एउटा फाइदा पनि हो जस्तो लाग्छ मलाई, कि रुनको लागि केटी मान्छेहरू अथवा महिलाहरू रोयो भने चाहिँ सामान्य लिइन्छ, तर पुरुषलाई त्यहीँनिर उसले रोएर एक्सप्रेस गर्न गाह्रो हुन्छ। यो कुराहरू भनेको चाहिँ मलाई लाग्छ हाम्रो जेन्डरसँग सम्बन्धित लक्षणहरू र कोप गर्ने फरक फरक तरिकाहरू हुन्छ जस्तो लाग्छ।
Thank you दिजु। अब सोसाइटीकै कारणले गर्दाखेरि चाहिँ, अपब्रिङ्गिङकै कारणले गर्दाखेरि कसरी डिफ्रेन्ट खालको कोपिङ मेकानिजम्स हुन्छ भनेर क्लियर गरिदिनु भयो होइन। अब मैले चाहिँ छत्रा दिजुलाई सोध्न चाहेँ होइन, जस्तो अब अहिलेको अवस्थामा अब संसारको धेरैजसो देशहरू लकडाउनमा छ होइन, नेपालको कुरा गर्दाखेरि 2 महिनाभन्दा बढी भइसक्यो हामी लकडाउनमा बसिरहेको। अब यो बेलामा मेन्टल स्ट्रेस हुनु अथवा एङ्जाइटीहरू हुनु त अब स्वाभाविक जस्तो नै भएको छ। अरू हामीले केसेसहरू पनि पढिरहेछौँ कसरी चाहिँ अब मेन्टल हेल्थको केसहरू बढिरहेछ अनि सुसाइडको केसहरू बढिरहेको भनेर हामीले न्युजहरू पनि हेरिरहेछौँ होइन। र अब यो अहिलेको सिचुएसनमा चाहिँ हामीले कस्तो खालको हुन्छ नि अब सल्युसनहरू चाहिँ अपनाउन सक्छौँ हाम्रो यो स्ट्रेस रिड्युस गर्नलाई चाहिँ दिजु?
धन्यवाद शिखा। अवश्य नै यहाँ हामी कहाँ मात्र होइन, अन्य विकसित मुलुकमा भएको ठाउँमा पनि कोरोनाले ग्रसितहरूमा यो सुसाइडको केसहरू आइ नै रहेछ। पर्टिकुलरली स्वास्थ्य कर्मीहरूले चाहिँ त्यो गरेको आउँछ समाचार। तर मुख्य चाहिँ के गर्नुपर्छ भने यो पहिला त अब एक हप्ताको थियो नि त होइन, हप्ता दिनमा मानिसले सोचे कि हप्ता दिनमा खुलिहाल्छ भनेर, तर जसलाई थाहा थियो यो चाहिँ बढ्दै जान्छ भनेर उनीहरू त प्रिपेयर नै भएर बसेका थिए नि होइन, कि अब यो चाहिँ हतपत हुनेवाला छैन भनेर। त्यस कारणले अब के गर्नु पर्यो भने यो एउटा अवसरको रूपमा लिनु पर्यो कि अब यस्तो आइपर्यो, घरमै बस्नु पर्यो, बाहिर जान सकिएन, के गर्ने उ गर्ने। अब हाम्रो के अरे मध्यम वर्ग र निम्न मध्यम वर्गहरूलाई त अब हतपत त्यति खानपिनको पनि चिन्ता भएन, खालि के गर्ने मात्रै भयो। र जसले चाहिँ अब दैनिक कमाएर खानुपर्ने होइन, उनीहरूको ऊ त बेग्लै नै भयो नि, त्यो त बेसिक नै उनीहरूले नपाउने भयो। त्यसलाई छोडेर अब यतैपट्टि हाम्रो जुन फोकस गर्ने हो भने पहिलो त यसलाई लिनु पर्यो, एक्सेप्ट। जस्तो अघि नै मैले भने, स्वस्थ मानिसले के गर्छ, मानसिक रूपले स्वस्थ मानिसले त्यो कुरालाई स्वीकार गर्छ, आएको आपद विपद जे पर्छ घटनालाई स्वीकार गर्छ र त्यसलाई व्यवस्थापन गर्नेपट्टि लाग्छ। यहाँ पनि अलि त्यही नै गर्नुपर्छ कि सबैले यही विचार गर्नुपर्छ कि आखिर हामी बाहिर ननिस्किँदैमा सुरक्षित हुन्छौँ भने होइन, हामी घरमै बसिदिउँ, किनभने कोरोना चाहिँ हामीले निम्त्याउनु हुँदैन होइन, ऊ आएर आउने होइन, हामी गएपछि हामीले सारेर ल्याउने हो भन्ने कुरा हो। अर्को कुरा अब यो चाहिँ एउटा सुनौलो अवसरको रूपमा पनि लिनु पर्यो होइन। जस्तो अब तपाईँले भन्नु देखाइ पनि रहेछ होइन, वातावरण कति स्वच्छ भएको छ, आकाशतिर यसो हेर्नुहोस् कति निलो, हिमाल पनि देखियो होइन, पोजिटिभ इफेक्ट पनि त छ नि। अर्को कुरा अब काम गरेर दुईजनै सबै परिवारको काममा हिँड्ने, अब बच्चासँग पनि समय बिताउन नसक्ने, आफू पनि समय नपाउने, त्यसो त गोल्डन अब अहिलेको चाहिँ सुनौलो अवसर हो नि त। अब बाध्यतावश भए पनि एकै ठाउँ भएपछि एकै ठाउँ बसेर झगडा गर्ने हो कि एकै ठाउँ बसेर एकअर्काको प्रति सद्भाव बढाउने, एक अर्काप्रति स्नेह गर्ने, नयाँ नयाँ कुरा सिक्ने, चुप लाएर बस्ने भन्दा यो उसमा चाहिँ अब नयाँ कुराहरू सिक्ने होइन। अब अहिले चाहिँ के पनि छ भने कम्युनिकेसन त ओपन छ नि त होइन, फोनबाट कुरा गर्न सकिन्छ, मान्छेलाई भिडियोबाट पनि गरिरहेको भनेपछि त्यो अरूसँग पनि जुन पहिला जस्तो थियो कम्युनिकेसन अझ बढी अझ चाहिँ अहिले गर्ने र आफूलाई मात्रै नसोच्ने कि मलाई यस्तो भयो, मलाई उस्तो भयो, अब म बिरामी, अब कसरी उ गर्ने हो, अस्पतालमा पनि जचाउन जाँदाखेरि फेरि कोरोना सर्ने होला, के गर्ने होइन। अनि त्यसपछि अब आइहाल्यो भइहाल्यो कोरोनाले, अब सबै फटाफट मरिरहेछ। पोजिटिभ साइड हेर्ने, कतिलाई लागेको छ, कति निको पनि भएर गएको छ नि होइन। अस्तिसम्म 4-5% मात्रैको डेथ भइरहेछ, अब हद्दबाट 10%, तर बाँकी त निको भएर पनि गएको छ नि। र नेपालमा चाहिँ अहिलेसम्म लागेकोमा त्यस्तो भयावह नभइकन अहिलेसम्म धानिरहेकै छ भन्नु न होइन, सिम्टम वाइज पनि। त्यस कारण त्योपट्टि हेर्ने र आफूलाई मन लागेको कुरा के गर्नु मलाई, अब पढ्नु त मलाई भ्याउनु भएको थियो भने पढ्नुहोस् होइन, तपाईँ पेन्टिङ गर्नु मन लाग्छ भने पेन्टिङ गर्नुहोस्, गीत सुन्नुहोस् र अरूको बारेमा अरूको चाहिँ तपाईँ खोज खबर लिनुहोस्, चासो लिनुहोस् कि उनीहरूको के अवस्था छ, के भइरहेछ, के गर्न सकिन्छ कि तपाईँले बोलेर तपाईँले भनेर अलिकति गाइडेन्स गरेर पनि उनीहरूलाई चाहिँ अलिकति उनीहरूको उसबाट माथि उठाउन सकिन्छ भन्ने त्यो आफूलाई नसोचिकन अरूलाई सोच्यो, सद्भाव बढाउने घरमा पनि बाहिर पनि बढायो भने चाहिँ र गरिब र धनी बिचको चाहिँ खाडललाई पुर्नुपर्ने हुन्छ। जुन अहिले तपाईँहरूले देखिराख्नु भएको छ, कति भइरहेछ नि त, असल मान्छेको कमी छैन कि हामी कहाँ पनि कति लागिरहेछन् होइन, भोकोहरूलाई खुवाइरहेछन्, खानाहरू खुवाइरहेछन्, कुदिरहेछन्। त्यस कारणले यो समय चाहिँ अहिले त्यसै सुतेर बसेर खालि के गर्ने के गर्ने भनेर चिन्ता गरेर अनि बिताउनु भन्दा के अरे एउटा सकारात्मक सोच लिने, मभन्दा पनि बढी अरू पनि पीडित छन्, उनीहरूलाई मैले के गर्न सक्छु भनेर सोच्ने र गर्ने। र अर्को कुरा चाहिँ के पनि भन्छन् विज्ञहरूले भने यो क्रिकेटको कमेन्ट्री जस्तै यति स्कोर भयो त्यो स्कोर भएर हेर्ने होइन कि कतिजना भए कोरोना बिरामी भयो, कतिजनाको डेथ भयो, कतिजना के भयो, मृत्यु भयो, ऊ भयो, कहाली लाग्दो। त्यो बिहान दिउँसो बेलुकै तपाईँ रेडियोमा पनि सुन्ने, टिभीमा पनि हेर्ने, साथीभाइसँग कुरा पनि त्यही गर्ने, अनि पत्रिकामा त्यही पढ्ने भएपछि त्यो चाहिँ त्यसले राम्रो गर्दैन। एकचोटि तपाईँले जानकारी लिनु आवश्यक छ होइन, एकचोटि थाहा पाउने बिहान बेलुका बिहान बेलुका एकचोटि, त्यसपछि त अरू नैतिर नै गएर गर्नुपर्ने हुन्छ। र मुख्य चाहिँ आत्मबल बढाउनु पर्छ। आत्मबल बढाउनलाई त्यही हो, पहिला त अनि स्वस्थ पनि रहनै पर्छ, आफ्नो आफ्नो स्वास्थ्यको र व्यायाम। अब बाहिर नगएपछि त व्यायाम एक्सर्साइज त हुँदैन होइन, तपाईँलाई पाचन क्रियामा पनि असर पर्छ भने घरमै तपाईँले व्यायाम गर्न सक्नुहुन्छ। ऊ के अरे तलमाथि गर्दा हुन्छ, त्यो जसको छत छ छतमा हिँड्दाखेरि हुन्छ, त्यो गर्ने। अर्को खान उसमा चाहिँ पोसिलो जुन जङ्क फुड जुन अहिले पत्रु खाना नखाएर पनि मान्छे चाहिँ बाँच्न सकिँदो रहेछ भनेर पनि थाहा पायो होला। अब त जङ्क त्यो पत्रु खाना त जरुरी रही नै छ, हामीलाई चाहिने हरियो परियो दाल भात बेसी हाम्रो जुन हो त्यसमा पोसिलो कुरा हुन्छ, त्यो गर्ने। र बच्चाहरूलाई पनि विशेष ख्याल गर्ने, बच्चालाई र वृद्ध वृद्धालाई चाहिँ उनीहरूलाई उनीहरूको आरामको, उनीहरूको स्वास्थ्यको, उनीहरूको आहारको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। र यो यसलाई चाहिँ एउटा अवसरको रूपमा लियो भने चाहिँ यो लकडाउनको जुन मा परेको समस्याबाट पनि तार पाइन्छ र अझ नयाँ नयाँ कुराको पनि जानकारी हासिल गर्न सकिन्छ।
Thank you दिजु, जसरी क्लियर गरिदिनु भयो अब अहिलेको यो सिचुएसनमा चाहिँ कसरी हामीले स्ट्रेस रिड्युस गर्न सक्छौँ भनेर होइन।
सिका हजुर,
अब अहिलेको केसमा मेन्टल हेल्थ पेसेन्ट्सहरूको लागि चाहिँ लकडाउन पछिको सिचुएसन कस्तो हुनसक्छ र लकडाउन पछि उहाँहरूको लागि डेली लाइफ बिताउनलाई कतिको सजिलो वा कतिको अप्ठ्यारो हुनसक्छ र के चाहिँ कस्तो खालको कोपिङ मेकानिजम चाहिँ एड्याप्ट गर्न सकिन्छ?
तपाईँले चाहिँ सायद सोच्नु भएको यो पुरै मानसिक रोगी भएर औषधि खानेहरू मात्रै नभएर जुन चाहिँ होइन एङ्जाइटी डिसअर्डर हुने होइन, एङ्जाइटी न्युरोसिस हुनेहरू त्यस्तोहरूको लागि चाहिँ, किनभने अब पहिला पहिला चाहिँ घरबाट टाढा हुनुपर्ने, आफ्नो परिवारबाट टाढा धेरै समयसम्म हुने, परिवारको चाहिँ माया स्नेह नपाएकोले अहिले पाएकोमा चाहिँ उनीहरूलाई चाहिँ अब एउटा कम्फर्ट जोन जस्तै भयो भने उनीहरू चाहिँ यसमा चाहिँ अभ्यस्त भइसकेर अब फेरि बाहिरको दुनियाँमा जानुपर्दा र पर्टिकुलरली यही मानसिक रोग ले ग्रस्त भएकोहरूलाई चाहिँ के गरी उनीहरूले गर्न सक्छन् त, के हुन्छ भन्ने उसमा म के भन्न चाहन्छु भने अब जुन महत्त्व जुन थाहा पायो नि त होइन, परिवारले पनि सायद महत्त्व बुझ्यो होला होइन, जसले चाहिँ जसले चाहिँ त्यो मानसिक रोगबाट ग्रस्त शिकार हुनेहरूलाई र रोगीले पनि आफ्नो परिवारसँग बस्दा कस्तो हुन्छ भन्ने चाहिँ अनुभूति भएपछि अब बाहिर लकडाउन सकिँदैमा त त्यो एकैचोटि बाहिरको लडाइँ युद्धको उसमा गएको जस्तो त होइन नि, ऊ त आफ्नै ठाउँमा आफ्नै काम गरिरहेको ठाउँमा त्यही परिवेशमा जाने हो। खालि अझ बढी मलाई त लाग्छ कि के फाइदा हुन्छ भने अब सपोर्ट बढी पाउने हुन्छ र उसले पनि सपोर्ट लिन खोज्नुपर्छ, लिइरहनुपर्छ र दिनेले पनि दिइराख्नुपर्छ।
सपोर्ट मेकानिजम चाहिँ चाहिन्छ। मेकानिजम के हो भने अब परिवारमा होइन, परिवार भयो, श्रीमान बाबु छोरा भयो भयो आफ्नो पहिले नै हामी
दिदी, लास्ट सेन्टेन्स
मात्रै आफैले मात्रै सबै त्यो व्यवस्थापन त गर्न सक्दैन। त्यस कारण एउटा सपोर्ट मेकानिजम चाहिन्छ होइन। त्यो सपोर्ट मेकानिजमलाई चाहिँ कन्टिन्यू निरन्तरता दिने, जुन आफूले गरिरहेको, जुन अहिले म त भन्छु कि अब अझै पनि म फेरि जुन अहिले हामीले चाहिँ सादा जीवन बिताएका छौँ, त्यो सादा जीवनलाई पनि अझ निरन्तरता दिए राम्रै हुन्छ। त्यो पत्रु खाना पनि नखाँदा स्वास्थ्य राम्रै नै हुन्छ होइन। जसलाई चाहिँ अब फेरि केही परिआयो त्यस्तो भयो भने त जाने सहयोग माग्नुलाई चाहिँ के हुन्छ भने मानसिक रोग लागेको मानिसहरू चाहिँ प्रायः चाहिँ पहिला त्यही उसले गर्दाखेरि हेप्छ भनेर होइन। अर्को कुरा खै सहायता त्यति माग्ने आँट र जाँगर पनि आउँदैन के, हिम्मत पनि हुँदैन। त्यस कारण उहाँले चाहिँ के भन्छ, अलिकति भएपछि सहायता लिइहाल्नुपर्छ, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, लाज मान्नु पर्दैन, कसले के भन्छ कसैले मलाई हेला गर्छ भनेर सोच्नु पर्दैन। किनभने अलिअलि लक्षण हुँदैमा गएर सहायता माग्यो भने त्यो चाँडै नै पनि हुन्छ होइन। र रोग लाग्नुभन्दा रोग लाग्न नदिनेपट्टि चाहिँ बचाउको तरिकाहरू जुन अघि मैले भने सकारात्मक सोच, सबैमा सद्भाव होइन, सादा जीवन गरेर र अरूको खोजनीति भएको कसले के गरिरहेछ भनेर कसैको खोजनीति होइन कि अरूले कसरी लगाइरहेछ, अरूलाई के चाहिँ एउटा सहानुभूति होइन, सहानुभूति दया होइन, सहानुभूति चाहिँ सोचेर उसलाई पनि केही परेको छ के गर्नुपर्छ कि भनेर सोच्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
Thank you दिजु। अब मैले फाइनल क्वेसन चाहिँ ज्योत्सनाजीलाई सोध्न चाहेँ होइन। अब यहीँबाट नै हामी एन्ड पनि गर्छौँ। जस्तो अब हामीले डिफ्रेन्ट एस्पेक्ट्समा कुरा गऱ्यौँ, अब मेन्टल हेल्थको, मेन्टल स्ट्रेसको होइन, लकडाउनको विषयमा पनि कुरा गऱ्यौँ। र अब जुन अब यो जसरी हामीले फिजिकल हेल्थ र मेन्टल हेल्थ उत्तिकै इम्पोर्टेन्ट छ भनेर अहिले कुरा गरिरहेछौँ होइन। सो यो एभ्री डे लाइफमा चाहिँ हामीले कस्तो खालको प्र्याक्टिसेसहरू चाहिँ गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ सबैलाई मेन्टली हेल्दी हुन चाहिँ हेल्प गर्छ?
धन्यवाद शिखा। एउटा कुरा चाहिँ कस्तो हो भनेदेखि हामीहरू सबैजना को शारीरिक र मानसिक स्वास्थ्य र अवस्था सबैजनाको एकै प्रकारको हुँदैन होइन। त्यसै कारणले आफ्नो आफ्नो आवश्यकता अनुसार सबैले फरक फरक किसिमका प्रक्रिया विधिहरू अपनाउने भन्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो कुरा त महत्त्वपूर्ण पक्कै पनि हुन्छ। तर त्यसको साथसाथै एउटा मानसिक र स्वास्थ्य र शारीरिक रूपमा स्वस्थ रहनको लागि चाहिँ आफ्नो एउटा दैनिक दिनचर्यामा एउटा चाहिँ नि आफ्नो एउटा दैनिक दिनचर्यामा केही कुराहरूमा चाहिँ हामीले आफूलाई नियममा राख्यौँ भनेदेखि पनि त्यसले फाइदा पुर्याउन सक्छ। जस्तो कि उदाहरणको लागि तपाईँ बिहान उठ्नुहुन्छ, उठेर गर्ने सर्टेन नित्य कार्यहरू हुन्छ नि हामीले गर्ने होइन, डेली चोर्सहरू तपाईँहरूले गर्नुपर्ने कुराहरू, त्यो चाहिँ पर्सनल हाइजिनदेखि लिएर आफूले उठेर गर्ने, कतिले आध्यात्मिक कुरा गर्नुहुन्छ, कतिजनाले आफ्नो चाहिँ त्यसको बाहेक केही गर्नुहुन्छ भने त्यो कुराहरूको साथसाथै आफ्नो शारीरिक र मानसिक व्यायाम पनि आफ्नो दिनको तालिकामा राख्नु एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसको साथसाथै आफूले चाहिँ एउटा कुनै रचनात्मक काममा र आफूलाई इन्ट्रेस्ट रुचि भएको काममा पनि आफूलाई चाहिँ इङ्गेज गर्ने, दैनिक रूपमा कुनै समय आफ्नो लागि त्यो पनि छुट्याउने। त्यस्तै गरेर आफ्नो परिवारको लागि पनि आफूले एउटा समय छुट्याउने, खाना पोसिलो खाने र अर्को चाहिँ समयमा सुत्ने, यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसले गर्दाखेरि तपाईँलाई कतिजनालाई चाहिँ नि अब यो लकडाउनभन्दा अगाडि एकदमै बिजी सेड्युलमा काम गर्ने कतिको बानी होइन अथवा बाध्यताहरू थियो भनेदेखि अहिले लकडाउन पछि अघि तपाईँले भन्नुभयो जस्तो अब हाम्रो यो अलिकति कम्फर्ट जोन पनि कसैको बढ्या छ भने कसैको चाहिँ खुम्च्या पनि छ होइन, योले गर्दाखेरि परिवेश फरक भएको छ। अब त्यसै कारणले गर्दाखेरि त्यो फरक परिवेश हुने बित्तिकै मान्छेले आफ्नो बानी व्यवहार रुटिनहरू फरक गरेको छन् भनेदेखि त्यसले चाहिँ आफूले अब्जर्भ गर्नु पऱ्यो कि त्यसले मलाई फाइदा गरिरहेछ कि बेफाइदा गरिरहेको छ भन्ने कुरा चाहिँ एनालाइज गर्नु पऱ्यो। त्यसै कारणले एउटा कुरा चाहिँ नि एउटा यो फिजिकली र मेन्टली हेल्दी हुनको लागि चाहिँ नि पोषणयुक्त खाना एकदमै महत्त्वपूर्ण हुन्छ। पोषणयुक्त खानाको साथसाथै राम्रो निन्द्रा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। अघि छता दिदीले भन्नुभएको जस्तै कतिजना चाहिँ अहिले यो कोरोनाको बारेमा आफू एकदमै अपडेटेड हुने भन्ने त्यो होडबाजी जस्तो नै भएर पनि मान्छेहरू एकदमै त्यो अनलाइन मिडियामा आउने कुराहरू, त्यस्तो कुराहरूलाई चाहिँ पछ्याइरहने, त्यो चाहिँ नि अनहेल्दी पनि हुन जान्छ। त्यसले गर्दाखेरि मानसिक तनाव बढ्ने मात्रै होइन कि तपाईँको सुत्ने, खाने, अरू क्रियाकलापमा आफूलाई इङ्गेज गर्ने त्यो कुराहरूलाई पनि असर परिरहेको हुनसक्छ। त्यसै कारण अब यो चाहिँ एकदमै एक किसिमले भन्ने हो भने राम्रो अवसर पनि हो, परिवारमा सँगै बसेर चाहिँ एउटा रचनात्मक रूपमा एउटा सम्बन्ध अझै प्रगाढ बनाउनको लागि संयुक्त क्रियाकलापहरू गरेर केही प्रोडक्टिभ काम गर्नको लागि। तर त्यति भन्दा भन्दै पनि अब लकडाउनले धेरैजनालाई र हाम्रो पुरा अर्थतन्त्रलाई पनि नकारात्मक रूपले असर पारेको छ, धेरैको रोजगारीहरू गुमेको छ। त्यस्तो कुराहरूलाई पनि ख्यालमा राख्दा राख्दै पनि हामीले आफ्नो तर्फबाट आफ्नो लागि गर्न सक्ने साना कुराहरू चाहिँ हामीले गर्न छोड्नु हुँदैन।
Thank you so much दिजु, र एकदमै इन्फर्मेटिभ थियो यो लास्टमा सबैजनाको लागि अप्लाई हुने कुराहरू। अब यो सँगै हामीले चाहिँ आजको हाम्रो यो सेसनलाई पनि एन्ड गर्छौँ र म दिजुहरू दुवैजनालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु यस्तो टाइम दिएर यस्तो इन्फर्मेटिभ डिस्कसन्स गरिदिनु भएकोमा र अहिलेको जुन यो लकडाउनको बेलाको कुरालाई पनि जुन हामीले यो कन्टेक्स्टलाई पनि कसरी एड्याप्ट गर्न सक्छौँ भनेर जसरी इन्फर्मेसन दिनुभएको छ त्यसको लागि thank you so much. र अब यहाँ जो जसले पनि हाम्रो यो प्रोग्राम सुनिराख्नु भएको छ उहाँहरूलाई पनि thank you भन्दै see you next time, bye bye.